तानसेन तमघास सडक खण्ड अन्तर्गत पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 11 जोगीपानी स्थित सडकको नजिकै एक 61 वर्षीय विष्णु कुमारी गहतराज घरकै पिँढीमा बस्दै हुनुहुन्थ्यो। थोरै कौतूहलता, थोरै आश, कसैलाई केही भनौँ भनौँ सुनाउ सुनाउ गहतराजको त्यो मुहारले भन्दै थियो। सडकमुनि घर, घरमा कोही छैन, सुनसान छ, बिमारी परेमा पानी खान दिने मान्छे पनि छैन। उमेरले वृद्ध अवस्था भइसकेको उनै विष्णु कुमारी गहतराज छोराको पर्खाईमा बसेको आज 27 वर्ष भइसकेको छ। 14 वर्षको उमेरमा घर छोडेर हिँड्नुभएका छोरा हरि गहतराज अझैसम्म पनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अत्तो पत्तो छैन। पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 11 जोगीपानी निवासी बुबा चुनबहादुर गहतराज र आमा विष्णु कुमारी गहतराजका छोरा हरि गहतराज 27 वर्षदेखि परिवारबाट सम्पर्कविहीन हुनुहुन्छ। घरमा एक्लै रहेकी विष्णु कुमारी गहतराज उमेरको हिसाबले वृद्ध अवस्था भइसकेको छ, तर छोरो आज आउला कि भोलि आउला कि भन्ने आशमा बाटो कुर्दै बसिरहनु भएको छ। कक्षा 5 सम्म गाउँकै लिपिन देवी प्राविमा अध्ययन गर्नुभएका उहाँ पढ्दा पढ्दै सुनचाँदीको काममा लाग्नु भएको थियो। पछि उहाँ काम गर्दा गर्दै बिरामी भएपछि घरमा आउनु भएको थियो। थप उपचार पश्चात उहाँ निको भएपछि घरबाट एक्कासी सम्पर्कविहीन हुनुभएको थियो। उहाँ सम्पर्कविहीन भएको आज झन्डै 27 वर्ष भइसकेको छ। अझैसम्म सम्पर्कमा आउनु भएको छैन। तर आमाले उनै छोरा हरि गहतराज कहिले घर आउनुहुन्छ भनी बाटो हेरेर बसिरहनु भएको छ। एक्लो छोरो बुढेसकालको सहारा भनी हुर्काउनु भएकी गहतराजले छोरो जहाँ भए पनि घरमा आउन भन्नुभएको छ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी अगाडि बढाउँ।
विष्णु कुमारी गहतराज।
अनि तपाईँको घर कहाँ हो नि?
मेरो घर जोइगो पानी।
अनि तपाईँको छोरा हराउनु भएको भनेर मैले थाहा पाएको थिएँ, होइन?
हजुर।
कति वर्षको उमेरमा हराउनु भएको, के कारणले हराउनु भयो, हिँड्नु भएको घरबाट?
मेरो छोरो अब केही कारणले होइन, कलजडा केही भएको होइन, घरैबाट हिँडेको 14 वर्षमा। 14 वर्षमा हिँडेको बाबु।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
पढ्न 4 पास गरेर 5मा गएको थियो।
अनि के कारणले हो नि हिँडेको?
हिँड्न त केही कारण कलजडा केही भएको होइन बाबु। अब म चाहिँ नि घरमा नुन तेल थिएन, म बजारतिर गएँ। आउँदाखेरि अब जुत्ता पनि छन्, कपडा पनि छन्, मान्छे छैन।
अहिलेसम्म केही कतैबाट खबर?
अझैसम्म बाबु लत्तो पत्तो थाहै छैन। अब देख्छु जलजली त्यही मोडा देख्छु, त्यही छोरो आउँछ भन्दै यो दुःख गरेर बसेको छु, नबसेको सबल भयो बाबु, त्यस्तै छ।
जस्तो अहिले तपाईँ घरमा को को हुनुहुन्छ अनि दिनचर्या कसरी काट्नु भएको छ? त्यो छोराको खुब पिर लाग्छ होला है?
ए पिर त कति कति बाबु, अब घरमा को हुने हो, अब लाउने पनि अब अर्की बिहा गरेर बस्नुभएको छ, म एक्लै छु बाबु।
जस्तो बिरामी भएमा पानी खान दिने मान्छे पनि कोही छैन।
पानी खाने भएको पानी पनि सारेर खान दिने मान्छे छैनन् बाबु।
अनि कति वर्ष हुनुभयो तपाईँ?
हो म पुगेँ बाबु 60 नागेँ, 26 पुगेर 27मा लाग्यो, आजसम्म लत्तो पत्तो छैन।
हजुर।
मेरो छोरो अब चैत 40 साले के अरे 27 गते चैतको हो। अब त्यो 3टा दिन थियो चैत, अनि अहिले वर्ष पनि भयो 40, अब 41मा पनि लाग्यो। आजसम्म लत्तो पत्तो छैन। 14 वर्ष हिँडेको आजसम्म त्यत्रो वर्ष भयो, लत्तो पत्तो छैन बाबु।
अब यत्रो घर छ, सम्पत्ति छ, एक्लै है, तपाईँलाई त गाह्रो छ नि।
हजुर। ए हिँडौँ भने अब कहाँ उ गर्ने हो, अब बसौँ भने बसेको सबल छैन बाबु।
यो छोरालाई अब तपाईँ यो भिडियो मार्फत कम्तीमा यो भिडियो हेर्नुभयो भने तपाईँले के भन्न चाहनुहुन्छ छोरालाई?
हजुर। छोरालाई के भन्न चाहने बाबु, बाबु तिमी घर आऊ, मलाई केलाई एक्लै छोडेर हिँड्यौ भन्छु म, भन्ने चाहना छ बाबु। ए त्यसले कमाउँदै नकमाएर त्यसले अब मुख मात्रै हात मुख मात्रै देखाए पनि मलाई म स्वर्ग पुग्छु भन्ने जस्तो भएछ बाबु।